नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टी संस्थापन समूहले कारवाही गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले गगन विश्वसहित सहमहामन्त्री फर्मुल्ला मन्सुर लगायतलाई 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको हो। बैठकले विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आआफ्नो भूमिकामा फर्कन निर्देशन दिएको छ। पार्टी निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै उनीहरूमाथि कारवाही गरेको बताइएको छ। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई बेवास्ता गरेको भन्दै महामन्त्रीद्वयले आह्वान गरेका थिए। तर थापा र शर्मा सहभागी केन्द्रीय समितिको बैठकले नै पार्टीको नियमित महाधिवेशन पुसमा सम्भव नभएपछि वैशाखमा गर्ने सहमति गरेको थियो। उनीहरूले उक्त निर्णयमा फरक मत राखेका थिए। विशेष महाधिवेशन आह्वान गरेका थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अघि बढाएका थिए। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफलमा बसेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। आज बिहान मात्रै महामन्त्रीद्वयले सभापति देउवासँग छलफल गरेका थिए। उक्त छलफलले पनि निकास निकाल्न सकेनन्। विशेष पक्षका महामन्त्रीद्वयले निर्वाचन समितिलाई कारवाही अघि बढाउन निर्देशन दिए। सोही अनुसार सभापति पदमा गगन थापाको नाम दर्ता गरिएको छ। निर्वाचन समितिले अन्य पदाधिकारीमा पनि मनोनयन भइसकेको बताएको छ।